दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। राष्ट्रिय सभामा एमाले माग्यो प्रधानमन्त्रीको राजीनामा। पर्साका मुख्य न्यायाधीश रेग्मीको इजलासमा शेर सिंह बहादुर पक्राउ, मुद्दा दर्ता। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा सुनवाई सुरु। रासपा सभापति रवि लामिछाने र भाजपाका राष्ट्रिय अध्यक्ष नवीनसँग भेटवार्ता। प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने काङ्ग्रेसको चेतावनी। राष्ट्रिय गौरवका आयोजनामा घट्यो बजेट, रेलवे तथा मेट्रो योजना बजेट विहीन। प्रधानमन्त्रीको अभिभावकत्व विरुद्ध श्रम संस्कृति पार्टीको खबरदारी। मन्त्री परिषदका 4 निर्णय। सशस्त्र एआईजीमा पोखरेल बढुवा, भूमि समस्या समाधान समितिले पायो पूर्णता। ई पासपोर्टको ठेक्कामा घोटाला प्रकरण, मेरी भेक्सिस भन्दै नाममा बर्मा लुट देखियो, अब के होला? संसदीय समिति सभापतिमा 33% महिला अनिवार्य, तोडमोड गर्ने सांसदले नै क्षतिपूर्ति बेहोर्नु पर्ने। एसएसपी सरुवा मापदण्ड विपरीत, इन्चार्ज टु इन्चार्ज जिम्मेवारी। सुदन गुरुङमाथि छानबिन गर्ने म्याद थप 5 दिनका लागि थपियो। अञ्जली कुमार पोखरेल सशस्त्रको एआईजीमा बढुवा। सुदूरपश्चिमका मुख्यमन्त्री शाहीलाई दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव। कार्की आयोगको प्रतिवेदन सुरक्षा संयन्त्रबारे अध्ययन गर्न गठित समितिको म्याद 45 दिन थप। सीमा विवादबारे सरकारका प्रवक्ता भन्छन्, प्रधानमन्त्रीले बोलेकै सही हो र सत्य हो, आवश्यक परे फेरि उत्तर दिनुहुन्छ। यस्ता छन् मन्त्री परिषदका मुख्य मुख्य निर्णयहरू। चोलेन्द्र शमशेर विरुद्धको महाअभियोगमा नयाँ सांसदले निर्णय लिने, विपक्षी दलको अवरोधपछि राष्ट्रिय सभा बैठक स्थगित। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। सरकारले फेरि भन्यो, सीमा विवादका विषयमा प्रधानमन्त्रीले संसदमा बोलेको कुरा सत्य नै हो। नेपाल भारत सीमा विवाद र प्रधानमन्त्री बालेन शाहको हालैको संसदको अभिव्यक्तिलाई लिएर उत्पन्न विवादका बीच सरकारले प्रधानमन्त्री मन्त्री परिषदको बैठकबाट संसदमा जवाब दिन तयार रहेको प्रश्न पारेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री शाह सदनप्रति पूर्ण रूपमा उत्तरदायी रहेको र आवश्यक परेमा फेरि पनि संसदमा उपस्थित भएर उत्तर दिने बताएका छन्। प्रवक्ता पोखरेलले सीमा विवादका विषयहरूमा प्रधानमन्त्रीले यसअघि संसदमा राखेको विषय नै वस्तुगत रहेको र सत्य रहेको, सत्य तथ्यको आधारित रहेको दावी गरेका छन्। गत जेठ 17 गते संसद बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको हुन सक्ने आशयले अभिव्यक्तिले दिएको उनको चौतर्फी आलोचना अहिलेसम्म भइरहेको छ। राजनीतिक वृत्त र आम नागरिक स्तरबाट प्रधानमन्त्रीको यस्तो संवेदनशील कूटनीतिक अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट भइरहेका बेला सरकारले भने यसको बचाउ गरेको छ। प्रवक्ता पोखरेलले कतिपय सीमावर्ती क्षेत्रमा भारतले उपभोग गरिरहेको भूमि प्राविधिक रूपमा नेपालमा पर्न सक्ने र नेपालले उपभोग गरिरहेको केही भूमि भारततर्फ पर्न सक्ने यथार्थलाई नै प्रधानमन्त्रीले संसदमा बोल्नु भएको जिकिर गरेका छन्। दुई देश बीचको सीमा विवाद मिलाउन क्रियाशील कूटनीतिक एवं प्राविधिक संयन्त्रको अध्ययनबाटै यो तथ्य आएको र पहिलो पटक सुन्दा स्वयं प्रधानमन्त्री समेत अचम्म परेको प्रवक्ताको भनाइ छ। संसदमा भएको विरोध र कूटनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दै सरकारले नेपाल भारत बीचको सीमा समस्या स्थापित संयन्त्र र कूटनीतिक संवादकै माध्यमबाट समाधान गरिने स्पष्ट पारेका छन्। दुई देशबीच सीमा विवाद सल्टाउन लामो समयदेखि विभिन्न तहका संयन्त्रहरू क्रियाशील रहेको स्मरण गराउँदै प्रवक्ता पोखरेलले यस विषयमा नेपाल र भारत दुवैतर्फबाट डिप्लोमेटिक नोट, कूटनीतिक पत्र आदान प्रदान भइसकेको जानकारी दिएका छन्। सरकारले सञ्चार माध्यम र संसदमा भनेको कुरालाई विरोध गर्दै यति बेला विपक्षीहरू एकदमै उछलिरहेका अवस्था छन्, तर प्रधानमन्त्री बालेन्द्र शाहले त्यो कुरा सत्य बोल्नु भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने बचाउ गरेका छन्। ऐतिहासिक दस्तावेजका आधारमा सम्पूर्ण सीमा विवाद सुल्ट्याउनको लागि प्रतिबद्धता सरकार रहेको सस्मित पोखरेलले जानकारी दिएका छन्। दिल्लीमा रासपा सभापति लामिछानेको भव्य सत्कार, बाजा गाजा र पुष्प वर्षासहित भाजपाले गर्यो स्वागत।
भारतको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रवि लामिछानेलाई भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको केन्द्रीय मुख्यालयमा भव्य स्वागत गरिएको छ। नयाँ दिल्ली स्थित भाजपा मुख्यालय परिसरमा पुग्नुभएका सभापति लामिछानेलाई परम्परागत बाजागाजा र पुष्प वर्षा सहित विशेष स्वागत गरिएको छ। उनलाई बाजागाजाका साथ राष्ट्रिय अध्यक्ष नीतिश नवीन लगायतहरूका वरिष्ठ पदाधिकारीहरूले आदरपूर्वक स्वागत गरेका थिए। स्वागत पश्चात लामिछाने नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले भाजपा मुख्यालयको विशेष अवलोकन गरेको थियो। सो क्रममा दुवै देशका नेताहरू बीच नेपाल भारत सम्बन्धलाई ऐतिहासिक र कूटनीतिक रूपमा थप मजबुत एवं प्रगाढ बनाउने विषयमा फलदायी दुवै पक्षले संवाद समेत गरेको बताएका छन्। यस भ्रमणले विशेष गरी रासपा र भाजपा बीच पार्टी टु पार्टी दलगत सङ्ग्रहालयको नयाँ सुरुवात गर्ने लक्ष्य राखेको छ। दुई दल बीचको यो साक्षात्मक सङ्गठनात्मक अभ्यास लोकतान्त्रिक प्रक्रिया र यसलाई जनता केन्द्रित राजनीतिक पहुँचका विविध आयामहरूमा एक आपसमा विचार र अनुभव आदान प्रदान गर्ने नवीन अवसर प्रदान गर्ने विश्वास लिएको छ। नेपाली प्रतिनिधि मण्डलहरूलाई न्यानो स्वागत गर्दै भारतीय जनता पार्टीले आगामी दिनमा पनि यस्ता संरचनागत संवाद र सहकार्यका लागि आफूहरू सदैव तत्पर रहेको प्रश्न पारेको छ। यसअघि मंगलबार दिउँसो भाजपाले अघि सारेको भाजपालाई चिन्नुहोस् पहल अन्तर्गत मुख्यालयमा आयोजना गरिएको एक विशेष अन्तर्क्रिया कार्यक्रममा 12 देशका प्रतिनिधिहरूसँगै रासपाको टोली पनि सहभागी भएको थियो। भाजपा राष्ट्रिय अध्यक्ष नीतिश नवीनको अध्यक्षतामा भएको उक्त अन्तर्क्रियामा भाजपाको विदेश मामिला विभागका प्रभावकारी विजय चौलागाईको समेत उपस्थित रहेको थियो। भाजपा मुख्यालयले रासपा सभापति लामिछानेको सम्मानमा विशेष रात्रि भोजन समेत आयोजना गरेको जनाइएको छ। यसअघि आयोजित एक कार्यक्रममा भाजपाका राष्ट्रिय अध्यक्ष नवीनले भाजपाको यात्रा केवल एउटा राजनीतिक दलले विस्तारको कथा मात्र नभएर राष्ट्रवाद, संस्कृति, चेतना, सेवा, निरन्तरता, सङ्घर्ष र समाजको अन्तिम व्यक्तिसम्म पनि विकासको प्रतिफल पाउनुपर्ने संकल्पको ऐतिहासिक यात्रा भएको घोषणा समेत गरेको छ। रासपा नेतृत्वको यो भ्रमणले दुई देशका उदय नियम र स्थापित राजनीतिक शक्तिहरू बीचको सम्बन्ध नयाँ आयाम थप्ने राजनीतिक विश्लेषणहरूको भनाइ छ। त्यसैगरी विपक्षी दलहरूको अवरोधपछि राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। राष्ट्रिय सभा बैठक स्थगित भएको छ। विपक्षी दलहरूको अवरोध गरेपछि बैठक स्थगित भएको अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरेका छन्। उनका अनुसार बैठक भोलि दिउँसो 12:15 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिनुपर्ने बताउँदै विपक्षी दलहरूले अवरोध गरेका हुन्। बैठक सुरु हुनासाथ उनीहरू जुरुक्क उठेर अवरोध गरेका थिए। त्यसपछि अध्यक्ष दाहालले बोल्न समय दिएका थिए। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारी भएको भन्दै फिर्ता लिन माग गरेका हुन्। अहिले उनीहरू बैठकमा उठेर विरोध गरिरहेका छन्। सुदन गुरुङमाथि छानबिन गर्ने म्याद 5 दिनका लागि थपियो। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङमाथि छानबिन गर्न थप 5 दिनको म्याद थपिएको छ। आज मंगलबारदेखि लागू हुने गरी 5 दिनको समय थपिएको छानबिन समितिका अध्यक्ष अच्युत प्रसाद भण्डारीले जानकारी दिएका छन्। म्याद अगुम भएको कारणले गर्दा 5 दिनको समय थपिएको जानकारी दिएका छन्। 5 दिन म्याद थप भएको पत्र प्राप्त भएको छ। अब 5 दिनभित्र छानबिन सकाएर प्रतिवेदन बुझाउँछौ भण्डारीले न्युज नेपाल टिभीसँग बताएका छन्। समितिले गुरुङसँग बयान समेत लिइसकेको छ। बयान लिनु अघि समितिले उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको समेत जानकारी दिएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी, अध्यक्ष महालेखा नियन्त्रण शोभाकान्त पौडेल र सहायक अधिवक्ता अन्यु मणि नेउपाने सहितको 3 टोलीले गुरुङमाथि छानबिन समिति गठन गरेको थियो। समितिलाई दिएको 15 दिनको समय हिजो सकिसकिएको छ। उक्त समय हिजो सोमबार सकिएपछि आजबाट थप 5 दिनको लागि समय थपिएको छ। केही यस्ता चिजहरू छन् सुदन गुरुङमाथि कार्यान्वयन र सुधार गर्नुपर्ने अत्यन्त आवश्यकता देखिएको छ। वास्तवमा के हो सुदन गुरुङमाथिको आरोप?
सम्पत्ति शुद्धिकरणको कसुरमा व्यवसायी दीपक भट्टसँग 19 चैतमा काठमाडौँबाट पक्राउ परे। उनी अहिले पनि हिरासतमै रहेका छन्। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखिएपछि गुरुङ विवादमा तानिएका थिए। सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लुकाएको, विवादास्पद व्यापारीको कम्पनीमा सेयर देखिएको जस्ता विषय सार्वजनिक भएपछि 9 वैशाखमा गुरुङले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका थिए। उनले बुझाएको सम्पत्ति विवरण र जग्गा, सुन लगायतको विषयमा अनेक टीका टिप्पणी भएका थिए। राजीनामा दिँदै गुरुङले फेसबुकमा लेखेका थिए, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट सेयर लगायतका विषयमा उठेका प्रश्नहरू, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो नैतिकता हो, जनविश्वासभन्दा ठूलो शक्ति कुनै पनि हुन सक्दैन। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, सुदन गुरुङको भनाइ थियो। छानबिन होस् भन्दै गुरुङले राजीनामा दिएको 20 दिनपछि 31 वैशाखमा सरकारले छानबिन समिति बनाएको थियो। आफूमाथि आरोप लागेपछि गुरुङले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस यता गृह मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा रहँदै चल्दै आएको छ। छानबिन समितिले निर्दोष ठहराए गुरुङ पुनः गृहमन्त्री बन्न सक्ने चर्चा उत्तिकै चलिरहेको छ। बालेनको गल्ती ढाकछोप गर्न हल्का तर्कको सहारा लिएको देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभा बैठकमा आइतबार नेपालले पनि भारतीय भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि हल्का तर्कको सहारामा सरकारको बचाउ गरेको र यसमा उत्रिएको समेत बताइएको छ। प्रधानमन्त्री शाहले उक्त अभिव्यक्तिको चौतर्फिक आलोचना र विरोध भइरहेका बेला सरकार कमजोरी स्वीकार्नुको साटो बचाउतर्फ उत्रिएको छ। जबकि संसदमा समेत प्रधानमन्त्री बालेनले आफ्नो उक्त अभिव्यक्तिलाई पुष्टि गर्न तथ्य पेश गर्नुपर्ने कि त माफी माग्नुपर्ने भनेर विपक्षी राजनैतिक दलहरूले आवाज उठाइरहेका छन्। तर सरकार भने एकपछि अर्को गर्दै राष्ट्रिय अखण्डता जस्तो संवेदनशील विषयमा बालेको बत्ती ढाकछोप गर्न टाल्ने टुले जवाबको सहारा खोजेको देख्न सकिन्छ। मंगलबार सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री, खेलकुद मन्त्री सस्मित पोखरेलले सीमा विवाद सम्बन्धी काम अगाडि बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको कुरा आएपछि प्रधानमन्त्री अचम्ममा परेको कुरा मात्र सदनमा राखेको दावी गरेका छन्। सिंहदरबारमा मन्त्री परिषद बैठकपछि पोखरेलले भने, प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिच्यो भन्नुभएको होइन, यस्तो कुरा आउँदा आफू अचम्ममा परेको मात्र बताउनु भएको छ। यस विषयमा परराष्ट्र मन्त्रालयले पनि स्पष्टीकरण दिइसकेको भन्दै उनले भूमि सम्बन्धी सीमा विवाद मिलाउन दुई देशबीच पहिलेदेखि नै विभिन्न संयन्त्र निर्माण भएको र तिनै संयन्त्र मार्फत काम भइरहेको बताएका छन् र यही बताएर पन्छिन खोजेको प्रश्न देखिएको छ। कतिपय ठाउँमा भारतले उपभोग गरिरहेको भूमि नेपालमा पर्न सक्ने र नेपालले उपभोग गरेको भूमि भारतमा पर्न सक्ने कुरा तिनै संयन्त्रहरूबाट आएको पोखरेलको भनाइरहेको छ। प्रधानमन्त्री शाह आइतबारको प्रतिनिधि सभा बैठकमा छापामार शैलीमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिन तयार भएका थिए। सांसदहरूको प्रश्नको जवाब दिने क्रममा उनले नेपालले समेत भारतको भूमि मिचेको बताएका थिए। म प्रधानमन्त्री भएपछि थाहा पाएको भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ, प्रधानमन्त्री शाहले संसदमा भनेको थिए र प्रधानमन्त्रीको उक्त भनाई संसदको रेकर्डबाट सर्वत्र हटाउन सबैको माग समेत आएको छ। प्रधानमन्त्री शाहले त्यस्तो अभिव्यक्ति दिए लगतै चर्को आलोचना भएको थियो। लगतै सोही दिन परराष्ट्र मन्त्रालयले शाहको अभिव्यक्तिको बचाउ गर्दै प्रेस स्टेटमेन्ट समेत जारी गरेको थियो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले भनेका थिए, नेपाल भारत सिमाना अन्तर्गत सुस्ता, लिम्पियाधुरा, कालापानी, लिपुलेख जस्ता क्षेत्रमा र यस्ता नक्साङ्किकहरूमा बाँकी नै छ। ती स्थान बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर कपोनेसन हुन थालेको र यो पहिलेदेखि चलिआएको, त्यसैले प्रधानमन्त्रीज्यूले त्यही आधारमा भन्नुभएको बताएका छन्। सदनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संसदमै आएर सच्याउन र गलत अभिव्यक्तिको रेकर्डबाट हटाउन विपक्षी दलहरूले माग गरेपछि सभामुख डीपी अर्यालले भने प्रधानमन्त्री शाहलाई जवाब दिनका लागि रुलिङ गर्न तयार भइसकेका छैनन्। यसअघि पनि सभामुख अर्यालले नीति तथा कार्यक्रम र प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन विपक्षीले गरेको माग सभामुख अर्यालले प्रधानमन्त्रीलाई रुलिङ गर्न सकेका थिएनन्। सांसदहरूले महत्त्वपूर्ण सवालमा प्रधानमन्त्री तथा मन्त्रीहरूलाई जवाब दिन माग गर्दा सभामुखले उनीहरूलाई रुलिङ गरेर बोलाउन सक्छन्, तर त्यसो नगरी संसदीय नियमावलीको विपरीत संसद चलाउन रासपाको उपसभापतिको हैसियत भन्दा माथि नउठेका सभामुख अर्याल समेत निष्पक्ष रूपमा काम गर्न नसकेको देखिएको छ। बरु उनले विपक्षीहरूलाई ठेगान लगाउने, अनेक बहाना बनाउने, समितिहरू गठन गर्ने, सदनको गरिमा र मर्यादाको उल्लङ्घन मात्र गरेको छैनन्। स्वास्थ्य बहस तथा स्वच्छ बहसको लागि उनी कतै पनि तयार देखिएका छैनन्। उनले सांसदको जस्तो मुठभेद गराएका छन्। सभामुख भनेको सभामुखमा निष्पक्ष हुनुपर्दछ, निष्पक्ष जवाब दिन सक्नु पर्दछ, सबैलाई निष्पक्षता राख्नु पर्दछ। तर रासपाको कार्यकर्ता रासपाको सांसदले जस्तो उत्तर दिएको भन्दै यति बेला निकै कडा आलोचना भइरहेको छ। यदि यस्तै गर्ने हो र सभामुखले सभामुखको जस्तो भूमिका ननिभाएर उता रासपाको पार्टी कार्यकर्ता जस्तो गर्ने हो भने उनलाई पनि महाअभियोग लगाएर विपक्षी पार्टीहरूले कारवाही गर्ने समेतको चेतावनी दिएका छन्। उता प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने भन्दै काङ्ग्रेसले पनि कडा चेतावनी दिइरहेको छ। काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको भारतको धेरै ठाउँ मिचेको छ भन्ने अभिव्यक्ति माफी नमागेसम्म संसद चल्न नदिने चेतावनी दिइरहेको छ। सचेतक पदम बहादुर परिवारले प्रधानमन्त्रीको अभिव्यक्तिलाई आपत्तिजनक, निन्दनीय र राष्ट्रघाती भन्दै कूटनीतिक र राजनीति सम्बन्धी समन्वय ज्ञान नभएको आरोप लगाएको छ। काङ्ग्रेसले प्रधानमन्त्रीले भारतीय भूमि मिचेको प्रमाणसहित जवाब दिनुपर्ने वा गल्ती स्वीकार गरी माफी माग्नुपर्ने समेतको सबैले चेतावनी दिएका छन्। पतञ्जलि जग्गा प्रकरण, माधव नेपाल सहितको भ्रष्टाचार मुद्दा सुनवाई सुरु। पतञ्जलि योगी गोठी तथा आयुर्वेदिक कम्पनी नेपालको जग्गा हिनाबिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहित विरुद्ध दायर भ्रष्टाचार मुद्दाको सुनवाई विशेष अदालतमा सुरु भएको छ। मुद्दा मंगलबार विशेष अदालतमा न्यायाधीश द्वयहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासमा सुनवाई भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना तथा सजायको माग दाबी गरेको छ। तत्कालीन प्रधानमन्त्रीका रूपमा पदको दुरुपयोग गर्दै सरकारी तथा सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गरेको तथा भ्रष्टाचार जन्य कार्यमा संलग्न आरोप अख्तियारले देखाएको छ। अख्तियारले जेठ 22 गते पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अभियोग पत्र अनुसार नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषद 2066 फागुन 6 गते बैठकमा पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गाको कारोबार गर्न स्वीकृति दिएको थियो। साथै 2066 माघ 18 गते ठाडो आदेश मार्फत पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री तथा सट्टापट्टा गर्न सहजीकरण गरेको आरोप उनीमाथि लाग्दै आएको छ। प्रकरणमा 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनाबिना गरी भ्रष्टाचार गरिएको दावी गरिएको छ। सोही आरोपमा 93 जना विरुद्ध मुद्दा दायर गर्दै अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो माग दावी समेत गरेको छ। चोलेन्द्र शमशेर विरुद्धको महाअभियोग नयाँ संसदले निर्णय लिने भएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लागेको महाअभियोगको टुङ्गो लगाउने विषयमा प्रतिनिधि सभा नियमावलीबाट समेटिएको छ। गत आइतबार प्रतिनिधि सभाको पारित गरेको नियमावलीको नियम 169 को उपनियम 9 मा उल्लेख भए अनुसार संसदमा महाअभियोग प्रस्ताव पुगेपछिको कार्यवाही प्रतिनिधि सभाले बढीमा 5 महिनाभित्र टुङ्गो लगाइसक्नु पर्नेछ। प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम रहेको अवस्थामा महाअभियोग दर्ता भएमा त्यस्तो प्रस्ताव कार्य व्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले निर्धारण गरिसके बमोजिम द्रुत प्रक्रिया अपनाई टुङ्गो लगाउन सकिने प्रावधान रहेको छ। त्यही गरी प्रतिनिधि सभाको जुन कार्यकालमा महाअभियोग प्रस्ताव दर्ता भएको थियो, सोही कार्यकालमा टुङ्गो नलागेको अवस्थामा निर्वाचन पछिको प्रतिनिधि सभा सर्ने व्यवस्था नियमावलीको 169 उपनियम 11 ले अब गर्नेछ, जहाँ भनिएको छ, द्रुत प्रक्रियामा समेत टुङ्गो लाग्न नसकेको वा अभिलेखमा रहेको महाअभियोग प्रस्ताव नयाँ प्रतिनिधि सभाका लागि अभिलेखको रूपमा रहनेछ। यसबारे निर्वाचित प्रतिनिधि सभाहरूले सभा गठन भएको 5 महिनाभित्र यस्तो अभिलेख ग्रहण गरी अर्को 5 महिनाभित्र आवश्यक निर्णय लिन सक्नुपर्नेछ। संसदमा महाअभियोग प्रस्ताव पुगेर पनि तत्कालीन प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग टुङ्गो लाग्न सकेको छैन।
संसदीय समिति सभापतिमा 33% महिला अनिवार्य, तोडफोड गर्ने सांसदले नै क्षतिपूर्ति बेहोर्नुपर्ने। प्रतिनिधि सभा नियमावली 2083 सोमबारदेखि कार्यान्वयनमा आएको छ। आइतबार विपक्षी दलहरूको बेल घेराउपछि तनावपूर्ण अवस्थामा पारित नियमावली सोमबारदेखि कार्यान्वयनमा आएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा सभामुख डोल प्रसाद अर्यालले त्यही नियमावलीको नियम 33 को उपनियम 4 बमोजिम छानबिन समिति बनाएको घोषणा गरेका थिए। नियमावलीलाई संघीय विशेष कानुन सरह मान्यता दिएको छ। नियमावलीले संसदीय अभ्यासलाई थप मर्यादित प्रविधि मैत्री र समाजसेवी बनाउन भन्दै केही नयाँ व्यवस्था फेरिएको छ। नियमावलीको नियम 259 मा राखिएको व्यवस्थाका कारण सभामुख अर्याल र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीसँग विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी रुष्ट भएका छन्। नियम 259 मा नियमावलीलाई संघीय विशेष कानुन सरह मान्यता दिएको छ। नियम 259 को उपनियम 1 ले नियमावलीलाई अन्य प्रचलित कानुन भन्दा विशिष्ट स्थान दिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति सदस्यको हकमा यो नियमावली संघीय कानुनको रूपमा सही विशेष कानुन सरह लागू हुनेछ। यस्तो संसदको काम कार्यवाही समिति र सञ्चालन वा सांसदहरूको भूमिकाको विषयमा अन्य कानुन र यो नियमावली बाजिएको अवस्थामा नियमावली नै लागू हुनेछ। यसले संसदको स्वतः कार्यविधिमा नियमावलीलाई सर्वोत्तम प्रदान गर्नेछ। यही प्रावधानमा विपक्षीहरूले विरोध जनाइरहेका छन्। उनीहरूले ऐन भन्दा नियमावलीको ठूलो हुन सक्ने भन्दै यस्तो बताएका छन्। कि अब यो कार्यान्वयन होला? राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएका र नियमावली फेरबदल गरेकाको विषयमा विपक्षीहरू निकै चिडिएका छन्, निकै चिडचिडामा छन्। अब यो बालेन्द्र सरकारले यसको अभिव्यक्ति यसलाई कसरी लगाउन सक्ला, यसबाट पनि अब के हुन्छ भन्ने कुरामा भन्न सक्ने अवस्था नरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब कसरी सच्याउला र विपक्षीहरूलाई कसरी विश्वासमा ल्याउला भन्ने अहिलेको मूल महत्त्वपूर्ण प्रश्न रहेको छ। मुख्यमन्त्री शाहीलाई दलको नेताबाट हटाउन मानबहादुरको अध्यक्षतामा काङ्ग्रेस सांसदको बैठक। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीलाई काङ्ग्रेस संसदीय दलको नेताबाट हटाउने निर्णय गर्ने बैठकका अध्यक्षतामा ज्येष्ठ सदस्य मानबहादुर रावलले गरेका छन्। रावलले अध्यक्षतामा बसेको बैठकले शाहीलाई दलको नेताबाट हटाउने निर्णय गरेको थियो। उक्त बैठकमा 9 जना प्रदेश सभा सदस्यहरू उपस्थित रहेको थियो। स्रोतका अनुसार बैठकमा प्रदेश सभा सदस्य दिवान सिंह विष्ट, पदम बहादुर शाही, गीता कुमारी चौधरी, तुलसी देवकोटा, डम्बरी महरा, देव बहादुर राणा मगर, ललिता सुनार र जुना कुमारी दानी सहभागिता थिए। उनीहरू उपस्थितिमा बसेको बैठकले संसदीय दलको विधान बमोजिम दलको नेता फेरबदल गर्न संसदको मुख्यमा पुगेको दल उक्त निर्णय लिएको उल्लेख गरिएको छ। संसदीय दलको विधान बमोजिम दिगो शान्ति तथा सुव्यवस्था गर्नको लागि पनि अब उहाँलाई पदबाट हटाउनु पर्ने भन्दै आफ्नै पार्टीले दलको नेताबाट हटाउनलाई महाअभियोग लाउन खोजेको देखिएको छ। किनभने अब यसले अर्कै मोड अर्कै तरङ्ग ल्याउन खोजेको हो कि भन्ने मानि उस्तै देखिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले तनाव दोस्रो दिन पनि कार्यसूचीमा प्रभाव परेको छ, तेस्रो दिन पनि प्रभाव परेको छ। विपक्षीहरूले सबै चिजहरू ढाकछोप गरिरहेका छन्, आफ्नै तरिकाले हिँडिरहेका छन्। अब यस्तो हुन साथ अब प्रधानमन्त्रीले जवाब दिने कहिले होला, सबैको ध्यान आकर्षण भएको छ। अझै सुरु भएन प्रतिनिधि सभाको बैठक अहिलेसम्म, अब हुन सक्छ वा सक्दैन भन्ने कुरामा अहिले नै भन्न नसक्ने बताइएको छ। प्रधानमन्त्री बालेनको रणबहादुर र जङ्गबहादुरको प्रतीक्षा अर्थात् पछ्याउन थालेको भन्ने आरोप समेत लाग्न थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले करिब 2/3 जनसमर्थन पाएर सत्ता सम्हाल्दै गर्दा उनीप्रति जनतामा दुई प्रकारको अवधारणा थियो। धेरैले उनलाई राणा प्रधानमन्त्री जङ्गबहादुर राणा जस्तो तेज तराज निर्णय क्षमता भएका र राष्ट्रप्रेमी प्रधानमन्त्रीको रूपमा देखाउनु पर्ने आश गरेका थिए। कतिपयले भने उनलाई नेपालको इतिहासका सनकी सन्की महाराज रणबहादुर शाह जस्तो गाँजा सेवनमा रुचि राख्ने, षड्यन्त्र गर्ने, सानो समूहमा रुमलिएर बस्ने र साँच्चैको देश सेवक काका बहादुर राज शाह जस्तालाई सिद्ध्याउने हुन् कि भनेर आशंका पनि गरिएका छन्। ती आलोचकहरूले बालेनलाई उनको आफ्नो क्षमताले भन्दा सामाजिक सञ्जालको एल्गोरिदमले सिर्जना गरेको समूहहरू उमान्दका कारणले पदमा पुगेका पपुलिस्ट प्रधानमन्त्रीको रूपमा हेरिएका छन्। मधेसका छोराको रूपमा उदाएका बालेन शाहलाई मतदानमा भाग लिएका करिब 2/3 नेपाली जनताले आशाको केन्द्र मानेका थिए भने बालेन्द्र शाहको विगतका 66 दिनमा उनका समर्थक र आलोचक दुवैलाई गलत हुन दिएका छैनन्। उनका काम कारबाही र भ्रष्टाचारप्रति शून्य सहनशीलताले समर्थकहरूलाई उत्साहित बनाएको छ भने संसदप्रतिको बेवास्ता, जनसमर्थनलाई टेक्न फर ग्रान्टेड लिनु अर्थात् मैले पाउनै पर्ने कुरा हो, किन ठुलो कुरा मान्नु भन्ने भावना। उनको यो लोकतन्त्रप्रतिको प्रतिबद्धतामा प्रश्न पनि उठ्न थालेको छ। उनको छविको कारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेका जनताको मन चिसो पर्न थालेको छ। राम्रो काम गर्दा गर्दै पनि जङ्गबहादुरसँग तुलना गरिनु स्वाभाविक हो त भन्ने प्रश्न पनि उठ्न सक्दछ। तर उनका कतिपय कामले जङ्गबहादुरको झल्को पनि दिन्छ। बालेन शाह आफू काठमाडौँ महानगरको मेयर हुँदा सुरु गरेको सुकुम्बासी बस्ती खाली गर्ने।